हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा। आहा, यो ठाउँमा म पनि गाउनु पाए हुन्थ्यो नि भगवान् भन्थेँ क्या मैले। भगवान् एकदम मान्ने होइन, पाए हुन्थ्यो भनेको त्यो ठाउँमा मैले एकैचोटि अवार्ड पाएँ क्या। फर्स्ट लभ मलाई क्लास 10मा एकजनासँग चाहिँ एकदमै लाइक त्यो लभ चाहिँ अहिले पनि सम्झेँ भने कस्तो स्विट लाग्छ, प्योर एकदम सफा स्वच्छ माया थियो क्या त्यो। आवाज देऊ जब जन्मियो मैले अवार्ड पाएँ, त्यो चाहिँ मेरो लाइफको फर्स्ट टर्निङ पोइन्ट थियो। आवाज देऊ मलाई, आवाज देऊ मलाई, आवाज देऊ। अब त्यो कति गयो गएन त्यो मलाई थाहा छैन होइन। मेरो हाई हेलो भन्ने एल्बमको गीतहरू डल्लै त्यसमा थियो के। म सक्ड क्या लाई है, यस्तो पनि हुँदो रहेछ। अब कसले लग्यो, किन विदेश हिँड्छ त आर्टिस्टहरू? यही कारणले त हो नि। हामीले यहाँ हाम्रो अधिकार पायो भने त कुनै पनि कलाकार जानै पर्दैन। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। एकदम आभारी पनि छु, खुसी पनि लाग्छ, फिल हुन्छ मलाई, कमब्याक भयो क्या हो मेरो।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज भने हामी आइपुगेका छौँ इचिवन रेस्टुरेन्टमा र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु र हामी पछिल्लो समय चाहिँ होइन एकदम जो चाहिँ पपुलर हुनुभएको थियो, जसले हिट गानाहरू दिइसक्नु भएको छ, उहाँहरू आर्टिस्टहरूलाई चाहिँ फलो गर्दैछौँ र यही फलो गर्ने क्रममा चाहिँ मेरो गेस्टको इन्ट्रो म यसरी दिन चाहन्छु कि उहाँको गीत अलिकति मैले सुनाएँ भने हजुरले गेस गरिसक्नुहुन्छ मसँग आज को हुनुहुन्छ भनेर। उहाँले चाहिँ हाम्रो गाउँले जीवन भन्ने गीत गाउनुभएको छ र उहाँको सबैभन्दा हिट गाना मैले सम्झिँदाखेरि, हजुरहरूले सम्झिँदाखेरि चाहिँ अवश्य पनि आवाज देऊ। पक्कै पनि मेरो साथमा हुनुहुन्छ एकदम पपुलर हिट गाना दिइसक्नु भएकी गायिका प्रार्थना शाक्य र उहाँ आरजे पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रार्थनाजी, स्वागत छ हजुरलाई इन्टर नेपाल।
हजुर, thank you, नमस्ते।
ओके, सन्चै आरामै?
टिल now ठिक छु।
ओके, अब हामीले निकै नै रुचाइएको गीत भनौँ न हाम्रो गाउँले जीवन होइन, हजुरको आवाज देऊ, यो दुइटा गीत चाहिँ एकदम हजुरलाई एकदम फेमस पनि बनायो। हामी अहिलेसम्म पनि याद गर्छौँ यो गानालाई। कति भयो टाइम सम्झिँदाखेरि?
सम्झिँदा धेरै वर्ष भयो है। 2059मा आवाज देउले अवार्ड पाएको हो र त्यसको ठ्याक्कै 2 वर्ष कि 3 वर्षपछि गाउँले जीवन जन्मेको हो।
ओके, गाउँले।
ठ्याक्कै मलाई डेट चाहिँ थाहा भएन है, त्यस्तै हो।
ओके, अब फर्केर हेर्दाखेरि चाहिँ त्यो दिनहरू कसरी सम्झिनुहुन्छ?
रमाइलो थियो त्यो दिनहरू, कलेज लाइफ थियो होइन। केही गरौँ म्युजिकमा भनेर धरानदेखि यहाँ आएको थिएँ र गाउनुको लागि एकदम अब मरिहत्ते कुदिरहने यताउता, कहाँ अपर्च्युनिटी छ, कहाँ के गर्ने, कसरी राम्रो गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ एकदमै करियर ओरिएन्टेड भइरहेको थियो त्यो टाइममा। हुन त अहिले पनि छ होइन, फोकस्डै छु स्टिल। अब त्यो बेलाको त्यो एनर्जी नै बेग्लै हुन्छ नि त, त्यो एज, त्यो समय, नयाँ नयाँ होइन, नयाँ कुरा जान्न मन लाग्छ, त्यो रमाइलो थियो त्यो दिनहरू। जस्ट फर्केर हेर्दा एकदम एक्साइटमेन्ट ज्यादा थियो।
ओके, अब टिनेजदेखि नै यात्रा सुरु गर्नुभएको थियो गायकीको यात्रा होइन, अहिलेसम्म चाहिँ कस्तो चल्दैछ भनौँ न?
अहिलेसम्म चलिरहेको छ अब, तर अप एन्ड डाउन त हुन्छ नि लाइफमा। अब कहिले उतार चढाव होइन, कहिले अप्स कहिले डाउन्स, त्यही हो। स्टिल तर हिँडिँदैछ बाटोमा। हिँडे पछाडि अब कहिले ढुङ्गा आउँछ, कहिले चिल्लो बाटो आउँछ, कहिले लडिन्छ, कहिले उठिन्छ। म्युजिकको यात्रा पनि त्यस्तै नै छ अहिलेसम्म टिल now.
झन् झन् राम्री होइन, यसको राज चाहिँ के हो?
त्यो चाहिँ तपाईँको आँखै राम्रो होला कि।
ओके, भनौँ न मैले अब जस्तो देखेको थिएँ पहिला होइन, त्यस्तो त्यस्तो अलिकति म त मोटो भनौँ न, अलिकति चाहिँ हेल्दी हुनुमा रहेछ झन्।
ओके, नेपालीमा हामी जस अलिकति मोटायो भने चाहिँ हेल्दी भयो, एकदमै कमाएरै राम्रो भयो भन्ने चलन छ होइन। तर सायद एज पनि होला सायद होइन, किनभने त्यो टिन एजमा भन्दा त अलिकति फरक त अभियसली यो एजमा आएर त हुन्छ नै, त्यही भएर सायद अलि हेल्दी भयो कि।
ओके, भनौँ न अब अझै पनि हामी फोकसै छौँ, अलिकति यहाँ गाडीले चाहिँ डिस्टर्ब गरेको जस्तो लाग्यो है।
हजुर,
ओके, अब हजुरकै यो गीत सुनौँ न, आवाज देऊ भन्ने।
गाउने।
हजुर।
ओके, अब म्युजिक चाहिँ पुरा गाडीहरूको आइरहेछ, अलिकति सुर यताउता होला है। आवाज देऊ, आवाज देऊ मलाई, आवाज देऊ मलाई, आवाज देऊ।
मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। ए आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। गाडीको आवाज चाहिँ धेरै आयो।
Thank you so much होइन। त्यो पहिलाको जस्तो भाइब थियो नि, अझै पनि त्यस्तै भाइब नै आइरहेको छ क्या, अब सुनिरहेको थिएँ क्या म चाहिँ। अघि अब यो गीतको भनौँ न कस्तो थियो हजुरले यो गीत गर्दाखेरिको अनुभव केही सुनौँ न।
यो गीत गर्दाखेरि चाहिँ म ठ्याक्क त्यतिखेर पिके कलेजमा चाहिँ गर्ल्स होस्टेलमा बस्थेँ होइन। एन्ड महाराज दाईसँग मेरो लगभग +2 गर्ने क्रममा चिनजान भएको थियो। गीतहरू अलिअलि अलिअलि गर्दै एल्बमको चाहिँ यो 7वटा गीतमा 6th नम्बरको सङ हो। एन्ड त्यो बेला अगाडिदेखि नै लगभग 1 साल 2 साल लाग्यो कि एक्ज्याक्टली मलाई ठ्याक्कै याद चाहिँ भएन, त 1 साल 2 सालको त्यो अन्तरालमा यो एल्बम कम्प्लिट भएको हो। र यो छैटौँ गाना चाहिँ घरमा उहाँले चाहिँ कम्पोज गर्नुभएको रहेछ भर्खर भर्खर होइन। एउटा एकदम राम्रो गीत कम्पोज गरेको छु मैले, आएर सुन्ने हो भन्नुभयो क्या उहाँले। अनि भइहाल्छ नि दाइ, अन्त तिम्रो एल्बममा सायद फिट हुन्छ होला, गीत राम्रो हुन्छ, तिमीलाई म्याच गर्छ जस्तो लाग्यो, आऊ भनेर मैती देवी बस्नुहुन्थ्यो दाइ, बोलाउनु भयो। र मेरो यता कलेजमा चाहिँ रुम पार्टनर श्वेता केसी भन्ने मेरो साथी थियो, ऊ पनि साह्रै मिठो गाउँथ्यो होइन। र हामी दुवैजना गयौँ त्यहाँनिर। गए पछाडि अब ठुलो उहाँको अरेन्ज गर्ने किबोर्ड थियो र त्यो किबोर्डमा बसेर उहाँले टक्क बजाउनु भयो र गाना सुनाउनु भयो है। कस्तो छ भनेर उहाँले सोध्नु भएको थियो क्या। वाउ, यो गीत त एकदम राम्रो छ, रेन्ज पनि एकदमै लाइक अप एन्ड डाउन रहेछ, मैले पो गाउनु सक्छु कि सक्दिनँ होइन, ट्राई गर नि त भनेर चाहिँ उहाँले ट्राई गराउनु भयो, मैले गाएँ। अनि त्यस पछाडि यो गीत अरेन्ज भयो र साउन्डलिङ भन्ने स्टुडियोमा चाहिँ त्यो मेरो आवाज भन्ने एल्बम सबै रेकर्ड भएको थियो होइन। र यो गीत पनि रेकर्ड भयो। रेकर्ड भएपछि त्यहाँ चाहिँ एकदम गुन्जमय भयो क्या। त्यहाँको वातावरण चाहिँ कस्तो भयो भने जो जति म्युजिसियन्सहरू, अरेन्जर्सहरू अर त्यो साउन्डलिङ स्टुडियोसँग एसोसिएटेड जो जो हुनुहुन्थ्यो उहाँहरूले सुनेर ओ my God, यो गीत त धेरै राम्रो भयो, ल यो गीतले अवार्ड पाउँछ है भन्नुभएको मलाई याद छ कि एकदम हिट हुन्छ यो गीत, अवार्ड पाउँछ भन्दा लाइक म चाहिँ अवार्ड हुन्छ नि, मैले त एक्सपेक्ट गर्दिनँ नि त, किनभने मेरो लागि आवाज एल्बम बन्नु नै मेरो लागि त ब्लेसिङ थियो, ठुलो कुरा थियो जुन महाराज थापा दाइले गर्नुभयो होइन। अब अवार्डसम्म चाहिँ मैले सोचिनँ, तर केही चाहिँ होला कि यो गीत जस्तो चाहिँ त्यो भाइब्स चाहिँ आइरहेको थियो क्या त्यो टाइममा।
भनेपछि त्यो अवार्डले चाहिँ अझ हजुरलाई चाहिँ प्रोत्साहन गर्यो भनौँ न।
एकदम धेरै प्रोत्साहन गर्यो, किन त्यहाँ मेरो फेरि छुट्टै स्टोरी छ। किनभने जुन ठाउँमा मैले अवार्ड पाएँ त्यो बिआइसिसी हल थियो होइन। त्यो बिआइसिसी हलमा चाहिँ म एकचोटि प्रोग्राम हेर्न पुगेको थिएँ र त्यहाँ कन्सर्ट हेर्दाखेरि चाहिँ लाइक आहा, यो ठाउँमा म पनि गाउनु पाए हुन्थ्यो नि भगवान् भन्थेँ क्या मैले। भगवान् एकदम मान्ने होइन, पाए हुन्थ्यो भनेको त्यो ठाउँमा मैले एकैचोटि अवार्ड पाएँ क्या। स्टेजमा मैले गाउनु होइन, अवार्ड पाउँदा अब त्यो कस्तो क्षण भयो होला, अब त्यो मलाई कस्तो फिल भयो होला, म कहाँ पुगेँ होला त्यो समय, त्यो मलाई मात्र थाहा छ। र जो जसले मलाई नजिकबाट चिन्नुहुन्छ र त्यो बेलाको मेरो अनुभव अब जसलाई मैले सेयर गरेँ उहाँलाई मात्र थाहा छ क्या। लाइक मेसमराइजिङ मोमेन्ट थियो क्या त्यो चाहिँ एकदमै।
एकदमै। अब भनौँ न अहिले पनि गीतहरू निकालिराख्नु भएको छ, तर जति यो आवाज देऊ जस्तो होइन हाम्रो गाउँले जीवन जस्तो हिट चाहिँ अलिकति हुन सकेन, किन होला जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ किन होला भनेर म पनि कहिलेकाहीँ सोध्छु, एकदम अभियसली सोध्छु होइन। अब एक हिसाबले सोच्दा गीत अब नगाएको पनि होइन, राम्रो राम्रो गीतहरू पनि गाएको छु। किनभने गीत भनेको कम्पेयर हुँदैन जस्तो पनि लाग्छ। आवाज देऊ आवाज भन्ने गीत एउटा फरक गीत हो, एकदम फरक टाइपको गीत हो। अब गाउँले जीवन त्यस्तै गरी अब अलिकति निर्णयसँग मैले त्यो फिचरिङ गरेको सङ हो, एउटा ऱ्याप सङ हो, एउटा मेलोडी होइन, त्यो हो। अब गीतै गाएको छैन, त्यो किसिमको मेलोडी नै आएको छैन, गाएको छैन भन्दा पनि अलिकति जो जसले गीतहरू सृजना गर्नुभयो मैले गाएँ, अब त्यो उहाँहरूलाई न्याय हुँदैन कि, त्यस्तो भन्दा पनि मिल्दैन। एउटा भाग्यको कुरा पनि हो, सबै कुरा एउटा समय। किनभने जुन बेला आवाज गीतबाट म आएँ एउटा फ्रेस गायिका थिएँ नि त, टक्क आएँ। अब गीत फेरि गाह्रो गीत छ, राम्रो गीत छ होइन, हर कोहीले गाउन पनि सक्थेन त्यो बेला। अब अहिलेको जेनेरेसन जो आउँदै हुनुहुन्छ रियालिटी सोजहरूमा एकदम गाउनुहुन्छ नि त उहाँहरूले प्रत्येक साल होइन, खुसी पनि लाग्छ र राम्रो गाउनुहुन्छ अहिले। तर सुरु सुरुमा मैले गाउँदा मलाई याद छ यो गीत हतपत सबैले सक्थेन क्या गाउनु, गाह्रो पर्थ्यो कि। अनि अब त्यस हिसाबले अब अरू गीत पनि मैले गाएँ थुप्रै। अब फ्रेस गायिका, गाह्रो गीत राम्रो सजिलोसँगले गाएको छ, स्टेजतिर पनि सजिलो गाउँथेँ।
सबैलाई त्यो छुने भइ नै हाल्यो। त्यस पछाडिको गीतहरू अब गाउन त गाएँ, अब त्यो चाहिँ म पनि सोध्दैछु क्या, म श्रोतालाई सोध्छु यो कुरा चाहिँ किन होला भनेर। अब
अब लेटेस्ट भन्नुपर्दाखेरि मैले याद गर्दाखेरि चाहिँ हजुरको यो लाउरे टूमा नि हजुरले फिमेल भोइस दिनुभएको छ है। ओके, अब यसले गर्दा नि अलिकति प्लस पोइन्ट भयो जस्तो पनि लाग्यो क्या, प्रश्नजीलाई चाहिँ अझ चिनिरहेछन् मान्छेले होइन, अहिले फेरि कमब्याक टाइप पनि भएको छ होइन, अब फिमेल पनि ल्याउनु पऱ्यो भन्नुभएको छ, तपाईँले के सोच्नु भएको छ यसको बारेमा? कमेन्टहरू हेर्दा चाहिँ फिमेल भोइस पनि चाहियो भनेर भन्नुभएको छ।
खासमा चाहिँ अब यो लाउरे टू चाहिँ मेरो लाइफमा चाहिँ एकदम अचम्म किसिमले आयो है, किनभने यो जुन अहिलेको समय छ नि, टिकटक भन्छ के भन्छ कस्तो भन्छ होइन, किन हामी जुन बेलामा चल्यो हाम्रो पाल हाम्रो बेलामा त्यस्तो थिएन नि त। अब यो अहिले रिसेन्टली त 2-3 वर्ष त भयो नि होइन। सो लाउरे टू मैले गाएँ, मलाई सञ्जित श्रेष्ठले बोलाउनु भयो, स्टुडियोमा गएँ, 2 लाइन मात्र हो त्यो त, कति पनि छैन नि त। त्यो गीत त पुरै डल्लै केटाको छ, लास्टमा गएर चाहिँ खालि 2 लाइन मेरो सिधिने बेलामा त्यो एउटा केटाकेटीको यो भनौँ न एउटा जब उनीहरू मिल्छ, मिलिसके पछाडि त्यो मैले 2 लाइन एउटा फिल्डमा गएको हो होइन। अचम्म लाग्यो, टिकटकमा सबैले गर्नुभएको थियो। हुन त यो गीत पहिल्यै छेवाङ लामा अलरेडी हिट सिङ्गर हुनुहुन्छ र लाउरे उहाँ नै अलरेडी हिट थियो होइन। अब अलरेडी हिट थियो, अब फिमेल भर्जनमा सेकेन्डमा त्यो लाइनले अब मिठो सुन्यो होला सायद, सबैलाई छोयो होला, स्टोरीले छोयो होला होइन। एकदम आभारी पनि छु, खुसी पनि लाग्छ, फिल हुन्छ मलाई कमब्याक भयो क्या हो मेरो। जस्तो जो अहिले नयाँ जेनेरेसनले नचिन्ने आवाज दियो, अब प्रश्न शाक्य कसैले आवाज दियो भनेर चिन्नुहुन्छ होइन, ए त्यो गीतको गायिका भन्नुहुन्छ नि त अहिलेकोले होइन। सो त्यो गीतमा अब ए को गायिका भनेर खोज्दा ए त्यो सिङ्गर भन्दा मेरो कमब्याक खुसी लागेको छ मलाई त्यो। र कमेन्ट्सहरू सुने, सबैले फिमेल भर्जनमा आउनुपर्छ भन्नुभयो र अब लेट्स अब यो मैले खोलि नै दिएँ, फिमेल भर्जन मैले गाइसकेको छु होइन, धेरै दिन भएको छैन, जस्ट 3-4 डेज ब्याक मैले फिमेल भर्जन गाइसकेँ। अब let's see कस्तो हुन्छ, अब यो मिक्सिङ हुँदैछ, अब यहाँहरूको माया त्यति नै चाहिन्छ मलाई होइन। यहाँहरूको रिक्वेस्टमा यहाँहरूले धेरै माया गरिदिनु भएकोले चाहिँ अब गरिसकेको छु। जस
ओके, अलिकति सुन्न मिल्छ कि?
त्यो पार्ट चाहिँ मलाई ठ्याक्कै मैले गाएको, अब लिरिक्स हेर्दै गाएको होइन, म यो जुन मैले लाउरे टूको चाहिँ गाएँ नि, त्यो चाहिँ म गाएर सुनाइन्छु है। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
Thank you so much है, लाउरे टू पनि फेरि पनि याद आयो र हामी वेटिङमा नि हुनेछ हजुरको यो फिमेल भर्जनको लागि। ओके, अब हामी चाहिँ यो इन्ट्रो मस्ती एन्ड गफको अब चाहिँ क्वेसन सेगमेन्टमा आइपुगेका छौँ होइन, केही रमाइलो क्वेसनहरू सोध्छु होइन, हजुर फ्रेङ्क भएर एन्सर दिनुहोस् है त।
ट्राई गर्छु है, कस्तो छ क्वेसन।
ओके, हजुरको फर्स्ट सङ सम्झिँदाखेरि?
फर्स्ट सङ मेरो हाई हेलो, ए सरी हाई हेलो होइन, जाउँ हिँड प्रियसी जाउँ हिँड भन्ने गीत थियो होइन। तर अझै फर्स्ट नढाँटी पनि यो चाहिँ सिङ्गल गीत हो, मैले भजन गाएको थिएँ बच्चामा, त्यो चाहिँ बुद्ध भजन थियो, हामी 3जनाले गाएको थियौँ। अब त्यसलाई फर्स्ट सङ भन्ने कि के भन्ने, अब त्यो 3जना बाल गीत गाएको हुनाले चाहिँ that was the first record. तर फर्स्ट सङ जुन एउटा गायिका भनेर इन्डिभिजुअली चिनिने चाहिँ जाउँ हिँड प्रियसी जाउँ हिँड भन्ने सुबोध ड्रिम्सबाट हो।
ओके, फर्स्ट लभ सम्झिँदाखेरि?
फर्स्ट लभ त अब मान्छे नै भने अब म्युजिक हो मेरो फर्स्ट लभ त, अब फ्यामिली एन्ड म्युजिक हो फर्स्ट लभ, माया भन्ने कुरामा होइन।
साइड हानेको होइन,
तर मान्छे चाहिँ मेरो फर्स्ट लभ को होला?
कति क्लासमा हुनुहुन्थ्यो?
फर्स्ट लभ मलाई क्लास 10मा एकजनासँग चाहिँ एकदमै लाइक अट्र्याक्टेड भएको थिएँ, तर अहिलेको टाइम जस्तो डेट जाने हिँड्ने त्यो भन्ने त बिल्कुल थिएन है। परै परबाट हेऱ्यो त्यो हिन्दी मुभिजहरूमा, नेपाली पुरानो मुभीहरूमा त रुखमा बसेर लभ पर्छ नि, हाम्रो चाहिँ एकदम डिस्टेन्स क्या पर एकचोटि भेटाएको थिएँ, त्यो पनि आफ्नै टोलमा पर परबाट बोलेर, त्यो बच्चा लभ भन्छु म त्यसलाई। तर त्यो लभ चाहिँ अहिले पनि सम्झेँ भने कस्तो स्विट लाग्छ, प्योर एकदम सफा स्वच्छ माया थियो क्या त्यो चाहिँ।
ओके, अब हजुर स्टेजमा फर्स्ट टाइम चढ्नुभएको केही मेमोरी छ त्यस्तो सम्झिँदाखेरि?
एकदम याद छ मलाई। फर्स्ट टाइम म बाहिरको स्कुलको चाहिँ म स्टेज भन्दिनँ नि, जुन बाहिर मैले छिमेकी साझ भन्ने कार्यक्रममा चाहिँ मैले तिहारको बेलामा धरानमा हुने गर्छ, त्यहाँ गाउँदाखेरि चाहिँ पहिलोचोटि मैले फर्स्ट सङ प्रेमपिण्ड फिल्मबाट चैत मास खडेरीमा भन्ने थियो, एन्ड सेकेन्ड मैले रोजा भन्ने फिल्मबाट दिल है छोटा सा छोटी सी आशा भन्ने, एज पनि त्यस्तै थियो, टिनेज होइन, क्लास 9मा। दुइटामा कुन गीत गाउँदा चाहिँ याद भएन, तर गीत गाउने स्टेजमा छिर्दाखेरि अब पुरै अडियन्स अन्ध्यारो, एकैचोटि हुटिङ, नर्भस भएको थिएँ बेसरी।
त्यो गीत उठाउँदा एकदम गाह्रो भएको थियो, केही देखिनँ, म बिहोस भएँ कि होसमा थिएँ मलाई याद छैन, केही नै देखिनँ। तर अन्तरा उठाउने बेलामा चाहिँ लाइक I was happy क्या, म कन्फिडेन्ट मलाई आयो, मजाले गायो, एकदम हुटिङ आयो, वान्स मोर वान्स मोर भन्यो, लाइक त्यो नै थियो मेरो फर्स्ट मोमेन्ट।
ओके, म्युजिकल जर्नीको बेस्ट फ्रेन्ड सम्झिँदाखेरि चाहिँ को सम्झिनुहुन्छ?
बेस्ट फ्रेन्ड
हजुर, म्युजिकल जर्नीसँग रिलेटेड है।
म्युजिकल जर्नीसँग रिलेटेड त मेरो बेस्ट फ्रेन्ड जुना प्रसाई नै हो, किनभने उसलाई मैले तिम्रो सुर मेरो गीतमा कम्पिटिसनमा पहिलोचोटि देखेको थिएँ होइन। ऊ मेरो कम्पिटिटर पनि थियो र त्यहाँनिर हामी एकअर्कालाई देखेका थियौँ। त्यो बेलादेखि एउटा गुड भाइब्स, कम्पिटिटर भए तापनि कम्पिटिटरमा गुड भाइब्स त अभियसली हुँदैन नि त, किनभने उसलाई जित्नुपर्छ, उसलाई उछिन्नुपर्छ भन्ने जहिले पनि भइरहेको हुन्छ। चाहे अब त्यो त एउटा ऊ नै हो नि त, रुल्सै हो नि त होइन। तर उसलाई देख्न साथ त्यो एक किसिमको मलाई त्यो खै किन हो है, हामी बोल्या त थिएन, तर सायद अहिलेसम्म हामी जोडिनु थियो होला, फ्यामिली अहिलेसम्म पनि हामी स्टिल एकदमै राम्रो छ हाम्रो मित्रता है। त्यस हिसाबले सायद अरू पनि हुनुहुन्छ तर ऊ जस्तो त कोही पनि छैन।
ओके, लाइफको टर्निङ पोइन्ट।
टर्निङ पोइन्ट, लाइफको टर्निङ पोइन्ट म्युजिकको हिसाबले भन्यो भने आवाज देऊ जब जन्मियो, मैले अवार्ड पाएँ, त्यो चाहिँ मेरो लाइफको फर्स्ट टर्निङ पोइन्ट थियो।
Okay, crazy fan memory.
Crazy fan memory भने कि मलाई एकजना फ्यान याद आउँछ जो पछि मेरो साथी पनि हुनुभयो र उहाँ चाहिँ अहिले संसारमा हुनुहुन्न होइन। उहाँ चाहिँ कस्तो फ्यान हुँदो रहेछ भन्दाखेरि जब मैले फर्स्ट एल्बम मैले एकदम धरानमा हुँदा सानोमै मैले एल्बम निकालेको थिएँ होइन, त्यो एल्बमदेखि उहाँले मलाई फलो गर्नुभएको रहेछ, मलाई केही पनि थाहा छैन। एन्ड जब म पिकेमा आवाज दियो हिट भइसके पछाडि म त्रिभुवन हाम्रो तल ऊ छ नि के अरे पिकनिक स्थल छ नि तल, त्यहाँ हामी जाँदाखेरि चाहिँ कलेजबाट पिके कलेजमा हुँदाखेरि म एउटा साथीसँग गएको थिएँ, सुदूरपश्चिमको पिकनिक थियो त्यहाँ बेला होइन। त्यो पिकनिकमा पुग्दा एउटा मान्छे एकदम घिस्रिँदै घिस्रिँदै आयो क्या माथि, उकालोमा हामी हिँड्दै थियो, घिस्रिँदै आयो, मान्छे किन यसरी आयो भनेर हेर्दाखेरि प्रार्थना प्रार्थना भन्दै आयो। ऊ मेरै एजको केटा थियो होइन। म तिम्रो फ्यान हो, म तिमीलाई यसरी फलो गरेको सानोदेखि, तिम्रो सुर मेरो गीतदेखि मैले तिमीलाई वाच गरेको, तिम्रो फर्स्ट एल्बमदेखि अझ भनौँ न वाच गरेको, तिमीलाई फलो गरेको, म तिमी एकदम मनपर्छ मलाई भनेर त्यो साथी आउनुभयो है। सायद मैले त्यस्तो फ्यान मैले अहिलेसम्म भेटाएको छैन होला ऊ जस्तो।
ओके, नेपाली म्युजिक इन्डस्ट्रीको सबैभन्दा मनपर्ने पोइन्ट के हो?
सबैभन्दा म्युजिक इन्डस्ट्रीको मनपर्ने पोइन्ट अब म्युजिकको भन्छु म चाहिँ होइन, माया पाएको छु मैले, त्यो माया सबैभन्दा मुख्य कुरा मनपर्छ। र म्युजिक इटसेल्फ पनि अब त्यसै पनि अब एकदमै मनपर्ने कुरा मलाई बच्चादेखि अब म्युजिकको हरेक कुरा मनपर्छ। अब के चाहिँ एक्ज्याक्टली के भन्ने, म्युजिकै मिठो छ, राम्रो छ, त्यो नै मिठो हो।
ओके, नेपाली म्युजिक इन्डस्ट्रीको मेनली कुरा गरौँ न, अलिकति सुधार्नुपर्ने केही पक्षहरू देख्नु भएको छ तपाईँलाई as a singer?
As a singer के अब म्युजिकलाई सुधार्ने,
अलिकति यसमा चाहिँ भनौँ न इन्हान्स हुन सक्ने हुन्छ नि।
इन्हान्स हुने कुरामा अब अहिले यसो हेर्छु म त गीतहरू अब थरी थरीको छ है। इन्हान्सै भन्दाखेरि पनि अब अहिले कस्तो राम्रो राम्रो म्युजिकहरू हरेक सेक्टरमा हरेक जेनरमा चाहिँ खतरा खतरा गीतहरू आएकै छ होइन। तर अलिकता अब एउटा ऊ चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या, लाइक ग्रेडिङ भन्छ नि, एबिसी, जुनै गीत पनि हिट भएको छ, ट्रेन्डिङ भन्छ के भन्छ, तैन ताईको गीतहरू हुन्छ है, यो पनि गीत हिट हो भनेर अचम्म लाग्छ। सायद त्यसमा कति राम्रा गीतहरू मरिरहेका छन् होइन, त्यो देख्दा अलिक दुःख पनि लाग्छ। ग्रेड वाइज हिसाबले यो ग्रेडमा चाहिँ यो गीत यस्तो हो भनेर त्यो भइदिएको भए अझ राम्रो पो हुन्थ्यो कि। कसैलाई एकदमै तपाईँले राम्रो गाउनु भएन, तपाईँले यस्तो गाउनुपर्छ भन्न त मैले मिल्दैन होइन, सबैको आफ्नो हुन्छ नि त, गाउने शैली हुन्छ आफूलाई। कसैलाई भनौँ न हामी हिट हुँदाखेरि कुनै रुने गीत पनि आएको थियो, कुनै हाँस्ने गीत आएको थियो, कुनै अब रमाइलो गीत गर्ने आउँछ, कुनै मात्ने गीत पनि आएको थियो। गीतको आफ्नो फरक शैली हो, आफ्नो प्रस्तुत गर्ने हो आफ्नो फिललाई होइन। त्यो हिसाबले अलिकति त्यो ग्रेडिङ गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ है त्यो कुरा चाहिँ।
ओके, हजुरकै बारेमा सुन्नुभएको र्युमर केही छ मार्केटमा हल्ला चलेको?
म फेरि त्यति र्युमरमा बस्दिनँ कि जस्तो लाग्छ, तर एकताका चाहिँ यहाँ मेरो नाम पहिला पहिला चाहिँ मलाई पनि थाहा थिएन। यहाँ चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने कसैले तपाईँलाई सपोर्ट गर्यो भने नाम जोडिदिने त्यो हुन्छ होइन। त्यस्तो चाहिँ गाईको सुरुमा म आउँदाखेरि मैले सुनेको थिएँ। अब जो मान्छे म गडफादर मान्छु होइन, महाराज थापा दाइ एकदम गडफादर, एकदम म रेस्पेक्ट गर्छु होइन, दाइले पनि एकदम माया गर्नुहुन्छ। तर एकताका चाहिँ त्यो टाइममा चाहिँ ठ्याक्क नाम जोडेको थियो कि मलाई कस्तो अचम्म लाग्थ्यो। अनि त्योभन्दा पनि मलाई चाहिँ हाँस उठ्थ्यो, त्यो त कमन हो। मलाई सबैभन्दा हाँस उठेको रुमर चाहिँ के थियो भने धरानमा होला म मेरो घरको छेउमा हिँडिरहेको थिएँ, अनि त्यहाँ चाहिँ के हल्ला थियो भने लाइक निर्णय र मेरो चाहिँ अफेयरै छ के, अफेयरै छ, दुईजना चाहिँ एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड रे भनेर चाहिँ पहिलोचोटि चाहिँ मैले धरानमा चाहिँ अब नाम जोडिनु फरक कुरा हो, तर अफेयरै छ अरे तिमीहरू त हो रे नि भनेर साथीहरूले पनि सोधेको थियो क्या। अनि त्यो चाहिँ मलाई खुब हाँस उठेको थियो क्या त्यो रुमर।
निर्णयजीलाई भन्नुभयो त्यो कुरा?
भने। अनि यस्तो ऊ पनि हाँस्छ, किन निर्णयको त पहिलादेखि गर्लफ्रेन्ड थियो जो उसको श्रीमती हो होइन, पहिलादेखि हामीलाई थाहा थियो नि त त्यो कुरा त। अब त्यो रमाइलो हाँस उठ्यो अब, तर रमाइलो पनि लाग्यो क्या सुन्दा, ए हो ल म्युजिकमा त हाम्रो राम्रो जोडी छ, अब अहिले पनि राम्रो छ नि त हाम्रो जोडी, सँगै हामी हिँडिरहेको हुन्छ होइन, खुसी पनि लाग्छ किनभने कन्टिन्यू गर्न गाह्रो छ नि त यो सेक्टरमा, यो फिल्डमा होइन। त्यतिखेरको हामी एउटा साङ्गीतिक जोडी, अहिले पनि हामी जब यत्रो सालपछि अस्ति हामीले 2-3 ठाउँ प्रोग्राम गऱ्यौँ, हामीलाई देख्दाखेरि सबैजना कति खुसी हुनुभयो होइन। त्यो साङ्गीतिक जोडी चाहिँ मजा लाग्छ क्या अब, तर त्यो जोडी त डिफ्रेन्ट भयो नि त।
ओके, अब हजुर चाहिँ अलिकति फ्यामिलीको कुरामा चाहिँ अलिकति उयो भएको जस्तो लाग्यो, भनौँ खोलेर नबोले जस्तो लाग्यो हजुर चाहिँ होइन। अब फ्यामिलीको बारेमा अलिकति भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
फ्यामिलीको बारेमा भन्नुपर्दाखेरि अब मेरो घरमा अब रिसेन्टली अब जहाँ मेरो घर धरान होइन, मेरो मम हुनुहुन्छ, ड्याड हुनुहुन्छ, म छु, बहिनी छ, भाइ छ, बहिनी बिहे भइसक्यो होइन। अनि त्यही हो, हामी यति जान्छौँ। मेरो सानो डगी छ होइन, ऊ पनि मेरो फ्यामिली हो, किन एकदम माया गर्छु म उसलाई, मेरो भाइ हो भन्छु क्या अझ म घरमा त्यसलाई होइन, जेनी हो त्यसको नाम, जेनिस हो, एकदम माया गर्छु त्यसलाई। अनि यतिजना छौँ हामी, 6 जनाको फ्यामिली हो अहिले। अब छन त ठुलो फ्यामिली छ, किनभने म त अब ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, पहिला अब कस्तो भने मेरो जिन्दगी आधा आधा छ कि, आधा वर्ष मैले जन्मेदेखि मेरो ग्रान्ड प्यारेन्ट्स, मेरो काका काकीहरूसँग म हुर्किएँ, पछि आफ्टर 18-19 पछि म मेरो मम ड्याडसँग हुर्किएँ। अब त्यो भन्दाखेरि मलाई यता छुट्याउँदा अलिकति कस्तो कस्तो लाग्छ कि, सो स्टिल अहिले पनि हुनुहुन्छ, तर अब सबैको आफ्नो घर छ होइन, रमाइलो छ फ्यामिली। ड्याड मेरो चिफ कोच हुनुहुन्छ टेबल टेनिसको, मम हाउसवाइफ हुनुहुन्छ, बहिनी ब्याङ्कर हो, भाइ पढ्दैछ, म म्युजिकमा छु, रमाइलो फ्यामिली छ, सपोर्टिङ छ।
अब भनौँ न रिसेन्टली चाहिँ के छ भने कति धेरैजना हाम्रो पुराना गायकहरू भनौँ न, पुराना भन्दा पनि जो चाहिँ पहिले समयमा हिट पनि हुनुहुन्थ्यो, अहिले पनि निरन्तरता दिइराख्नु भएको छ गायकीमा होइन, उहाँहरूले चाहिँ अहिले के भनिरहनु भएको छ भने अब जस्तै ठगिएको भनौँ न, म्युजिक कम्पनीले ठगिएको कुराहरू चाहिँ अहिले एकदम प्रशस्तै मात्रामा हामीले देख्न पाइरहेका छौँ होइन। जस्तै रिसेन्टली अनिल सिंहज्यूले पनि स्ट्याटस पनि लेख्नु भएको थियो र मिडियामा पनि आइसक्नु भएको छ। हजुरलाई के त्यस्तो घटना छ हजुरको बारेमा चाहिँ?
अस्ति एकजना भाइ भेटेको थिएँ होइन, युएसबाट आउनु भएको थियो, उहाँ चाहिँ पढ्नु हुँदो रहेछ म्युजिक होइन, उता अरू पनि के के गर्नु हुँदो रहेछ। अनि त्यो भाइले के भन्नु भने, दिदी हजुरलाई थाहा छ कुनै कुन एप्समा हजुरको गीत छ नि भन्यो, हो र भन्यो नि, कुन एप्स हेरौँ त भन्यो। उहाँले टक्क त मैले एप्स चाहिँ याद गरिनँ, त्यहाँनिर मसँग नभएका गीतहरू जुन मेरो फर्स्ट एल्बमको गीतहरू थिए क्या, र अरू पनि अब कलेक्सन एल्बमको त मैले क्लेम गर्न पनि कुरा आउँदैन किनभने हामीलाई पे गरे हुन्छ होइन, तर मेरो एल्बम त मेरो प्रपर्टी हो नि त। अब त्यो कति गयो गएन त्यो मलाई थाहा छैन होइन। मेरो हाई हेलो भन्ने एल्बमको गीतहरू डल्लै त्यसमा थियो के, म सक्ड क्यालाई है यस्तो पनि हुँदो रहेछ। अब कसले लग्यो, रञ्जना क्यासेटबाट गरेको त्यो एल्बम हो होइन, त्यो कसको राइट्समा कसरी त्यहाँ राखियो भनेर अचम्म परेँ, त्यसलाई के भन्ने होइन। र अर्को कुरा नाम नखोलौँ होइन, जस्तै हामीले एल्बम निकाल्दाखेरि त्यो बेला अब डिजिटल भनेको के हो त कलाकारहरूलाई थाहा थिएन, हामीलाई चाहिँ कसरी भन्यो भन्दाखेरि यस्तो डिजिटल तपाईँहरूलाई यस्तो हुन्छ, तपाईँको गीत चाहिँ संसारभरि फैलिन्छ यो माध्यमबाट, त्यो भएर यो राइट्स चाहिँ अब उनीहरूले राखेर चाहिँ तपाईँहरू साइन गर्नु, तपाईँलाई फाइदाको कुरा हो भने हामीलाई पैसा आउने त थाहा थिएन त्यो बेला, हामी त सोझो नि, सबैले ड्याङ ड्याङ साइन गरिदियो, भरे लास्टमा अब अहिले आएर थाहा भयो कि लाइक पैसा त त्यसरी आउने रहेछ भन्छ त त्यसलाई के भन्ने त, ठगिएको भन्ने कि नठगिएको भन्ने कि हामीलाई शोषण गरेको भन्ने कि हाम्रो हक अधिकार छिनेको भन्ने, के भन्ने त्यसलाई? अब त्यो चाहिँ तपाईँहरूकै हातमा छ।
ओके, अब त्यसलाई कसरी हामीले अलिकति कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ त? भनौँ न अब हजुरले पनि ठगिएकै जस्तो भनौँ न कुरा त आइसकेको छ यहाँनिर, अनिल सिंहजी पनि हुनुहुन्छ र हाम्रो कतिपय कुन चाहिँको भन्नुभएको थियो, जे होस् उहाँ पनि मुद्दामै पर्नु भएको छ भने जस्तो छ है, सुन्नुभएको छ केही न्युज?
मलाई चाहिँ त्यो अब थाहा छैन होइन, अब धेरैजना हुनुहुन्छ होला अब कम्पनीहरू, अब कसलाई के भन्ने है। अनिलको मैले इन्टरभ्यू चाहिँ मैले सुन्नु त सुनेन, तर भनेको चाहिँ मैले थाहा पाएको थिएँ होइन, यस्तो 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 भनेर, र भेटघाटमा पनि अलिअलि कुरा चाहिँ गरे हो। अब त्यही हो, अब के भन्ने कि यसलाई अब कसरी नियन्त्रण गर्ने भन्दा अब हाम्रो लागिरहनु भएको छ दाईहरू, अब सत्यस्वरूप दाई लाग्नु भएको छ, हाम्रो मेन लक्ष्मण श्रेष्ठ दाई लाग्नु भएको छ होइन, उहाँहरूले धेरै नै यो हाम्रो कलाकारको हक अधिकारको लागि गरिरहनु भएको छ। त्यसमा हामीले हैसेमा होस्टे के अरे होस्टेमा हैसे गर्ने नै हो होइन। चित्त दुखाइ त धेरै कलाकारको छ यो ठाउँमा, सायद यो राइट्स कलाकारले पाइदियो भने जसले पनि भन्छ क्या तिमीहरू कलाकारहरू गीत गाउँछौ एक दुईवटा अनि त्यसपछि विदेशिन्छौ भन्छ के। किन विदेशिन्छ त आर्टिस्टहरू? यही कारणले त हो नि। हामीले यहाँ हाम्रो अधिकार पायो भने त कुनै पनि कलाकार जानै पर्दैन, यहाँ कलाकारको लाइफ यति राम्रो हुने रहेछ अहिले बुझ्दाखेरि होइन। सबैतिरबाट जुन अहिले यो नियम लगाउँदैछ नि, लाइक सवारी साधनमा होस्, जहाँसुकै होस्, रेस्टुरेन्टमा होस्, जेमा पनि अलिअलि भए पनि जुन पे गर्नु पऱ्यो भने त्यो पे गरेको चिज कसले पाउनु पर्ने त्यो भनौँ न मेन मान्छेले टक्क उसको हातसम्म पुग्यो भने सायद यहाँ हाम्रो कोही पनि स्रष्टाहरू, कोही पनि सङ्गीतकर्मीहरूलाई दुःख पनि हुन्थेन होला। भोलि बिरामी भयो भने त्यसरी हामीलाई यस्तो गरिदिनु पऱ्यो भन्नुपर्ने अवस्था हुन्थेन कि जस्तो लाग्छ क्या। सायद यो नियमहरू सबै नियमै त छैन नि त हाम्रो देशमा, धेरै कुरामा, हाम्रो सेक्टरमा मात्र होइन, धेरै कुरामा कमजोरी छ होइन। सायद त्यो कमजोरी नभइदिएर बाहिर जस्तो भइदियो भने, मेरो साथी पनि बाहिर गइसकेको छ, उसले पनि भन्छ यहाँ यति साह्रो नियम छ कि त्यो नियमले गर्दा पनि मान्छेले नियम तोड्दैन, दुःख पनि पाउँदैन क्या। काम गर्नुपर्छ, दुःख पाउँदैन। हामी काम गर्छौँ, भोलिको के होला थाहा छैन कि, त्यो चाहिँ डर लाग्छ क्या। सायद सबै कुरा राम्रो भइदियो भने एभ्रिथिङ सबैलाई राम्रो हुन्थ्यो कि।
ओके, धेरै नै रमाइलो प्लस ज्ञानबोधक कुराहरू भयो हजुरसँग होइन। जाँदा जाँदा चाहिँ हाम्रो यो हाम्रो गाउँले जीवन भन्ने गीत सुनौँ न एकछिन निर्णयजीलाई सम्झिँदै।
निर्णयलाई नै सम्झौँ त।
अब उहाँसँग इन्टरभ्यू गर्न खोजेको के गर्नु,
ठिकै छ, नेक्स्ट टाइम म ट्राई गर्छु होइन, सँगै उसलाई लिएर आउने एकदम। अब यो इन्टरभ्यूबाट यसो अब निर्णयलाई चाहिँ एउटा ज्याक ज्याक।
म बोलाउँछु है, मैले इन्भिटेसन दिएछु।
ओके, यो चाहिँ अब हाम्रो निर्णयको चाहिँ म नेपाली भन्ने एल्बमको गीत हो होइन, उसकै शब्द सङ्गीत रहेको छ। मलाई एकदमै मनपर्ने गीत र अघि आवाज देऊ गाएँ, यो गीत गाएँ, सायद जहाँ जान्छु कहीँ पनि अहिलेसम्म यत्रो वर्ष छुट्याएको छैन क्या, गाउनै पर्छ यो गीत, राष्ट्रिय गीत भइसक्यो है हाम्रो एकदमै। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको दिन, एक अर्कासँग हाँसी खेलेको दिन, हामी भन्दा धेरै टाढा हो, दिन काट्न गाह्रो छ, रात बित्न साह्रो छ, तिम्रो याद मलाई सधैँ नै आउँदछ, आँखाको आँसु बनी झरी बस्दछ, तिमी टाढा हुँदा हो।
Okay, thank you so much है।
Thank you.
अब अन्तिममा चाहिँ जाँदा जाँदै हाम्रो वेल विसरहरूलाई, हजुरको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ हामी होइन?
हजुर, एज युजुअल अब यहाँहरूको सपोर्ट बिना कुनै पनि कलाकारलाई बाँच्न गाह्रै छ होइन, र समयअनुसारको सपोर्ट पनि चाहिँदो रहेछ। एक समय थियो जुन बेला चाहिँ हामीले अब भन्नु पर्थ्यो, ला हाम्रो गीत सुनिदिनुहोस् है, क्यासेट किनिदिनुहोस् है, सिडी किनिदिनुहोस् है भन्नु पर्थ्यो। अब यस्तो जमाना आइसक्यो कि लाइक घरै बसेर पनि आनन्दले किन्न त जानु पर्दैन। पहिला पहिला एउटा टाइम थियो कि अनिता है, त्यो टाइममा चाहिँ लाइक तपाईँको क्यासेट कहाँ पाउँछ भनेर सोध्नुपर्ने अवस्था हुन्थ्यो। अब त घरै बसेर टक्क नाम मात्रै टाइप गरेर सबै हाम्रो बारेमा है। सो चट्ट जानुहोस्, मन परेको गीतहरू यसो लाइक गरिदिनुहोस् होइन, च्यानलहरू सब्सक्राइब गरिदिनुहोस्। एन्ड अफकोर्स यहाँहरूको कमेन्ट माया त जहिले पनि हामीलाई खाँचो हुन्छ। हामीले गरेका कामहरू चाहिँ कस्तो हुँदैछ, के हुँदैछ, कसरी राम्रो गर्न सक्छौँ अझ पनि। आफ्टर अल भगवान् भन्नु पनि यहाँ नै हो होइन, जज गर्ने एभ्रिथिङ गर्ने यहाँहरू हुनुहुन्छ। सो जुन दिनसम्म यहाँहरूको ब्लेसिङ पाइन्छ, त्यो माया कमेन्ट्सहरू पाइन्छ, तबसम्म हामी छौँ। जुन दिन हुनुहुन्न हामी पलायन, त्यही हो।
So much for this wonderful time.
हजुर, thank.